आईसीसी टी–२० विश्वकप अबको केही दिनमा सुरु हुँदैछ। यो पटकको प्रतियोगिता केही फरक हुने भएको छ, किनभने पहिलो पटक अमेरिकामा विश्वकप खेलाइँदैछ। यो प्रतियोगिता जुन 1 देखि 29 सम्म अमेरिका र वेस्ट इन्डिजमा आयोजना हुँदैछ। यो टी–२० क्रिकेट विश्वकपको नवौं संस्करण हो र यसपटक 20वटा टोलीले भाग लिएका छन्। प्रतियोगितामा कुन कुन टोली सहभागी छन्, तालिका कस्तो छ र कसरी हेर्ने, यस टी–२० विश्वकपसँग सम्बन्धित ठूला कुराहरू आज हामी यो भिडियोमा तपाईलाई जानकारी दिनेछौँ। टी–२० विश्वकपको ढाँचा। यसपटक पनि टी–२० विश्वकप पुरानै फर्म्याटमा खेलाइने भएको छ। समूह चरण, सुपर–८ र त्यसपछि नकआउट, सेमिफाइनल र फाइनल गरी 3 चरणका खेलहरू हुनेछन्। यसका लागि सबै 20वटै टोलीलाई 4वटा समूहमा विभाजन गरिएको छ। समूहमा 5 टोली छन्। समूह चरणमा एक समूहका टोलीले एक अर्कासँग खेल्नेछन्। प्रत्येक समूहबाट 2 टोली सुपर–८मा छनौट हुनेछन्। यीमध्ये 4 टोली नकआउट राउन्डका लागि सेमिफाइनलमा पुग्नेछन्। यसपटक नेपाली टोली समूह ‘डी'मा परेको छ। यो समूहमा नेपाल बाहेक दक्षिण अफ्रिका, श्रीलङ्का, बङ्गलादेश र नेदरल्यान्ड्स छन्। खेलहरू कहिले, कहाँ र कसरी हेर्न सकिन्छ? प्रतियोगिताको समूह चरणका खेलहरू जुन 1बाट सुरु भई जुन 18 सम्म हुनेछन्। सुपर–८का खेल 19 देखि 25 जुनसम्म हुनेछ। सेमिफाइनल खेल जुन 27 गते र फाइनल खेल 29 गते हुनेछ। यसपटक अमेरिका र वेस्ट इन्डिजमा टी–२० विश्वकप आयोजना हुँदैछ। यस्तो अवस्थामा विभिन्न देशका क्रिकेट फ्यानहरूले आफ्नो सुविधा अनुसार यी खेलहरूको मजा लिन सक्ने गरी केही खेल बिहान र केही बेलुकाका लागि खेलाइँदैछ। यो प्रतियोगिताको आधिकारिक प्रसारण अधिकार डिजी स्टारसँग छ। यस प्रतियोगितामा कुल 55वटा खेल हुनेछन्। भारतको पहिलो खेल 4 जुनमा नेदरल्यान्डसँग हुनेछ। नेपाली टोलीको अवस्था के छ? नेपालले रोहित कुमार पौडेलको कप्तानीमा विश्वकप खेल्दैछ। ओपनरका रूपमा कुशल भुर्तेल र आसिफ शेखलाई नै विश्वास गरिएको छ। यद्यपि टोलीमा अनिल शाह पनि छन्। उनी तेस्रो क्रममा ब्याटिङ गर्न सक्छन्। नेपालको मध्यक्रम कप्तान रोहित र उपकप्तान दिपेन्द्र सिंह ऐरीसँगै कुशल मल्ल, सन्दीप जोरा र गुलसन झाले सम्हाल्नेछन्। करण केसी र सोमपाल कामी फास्ट बलरका रूपमा रहनेछन् भने पहिलो रोजाइको स्पिनरका रूपमा ललित नारायण राजवंशीले स्थान बनाएका छन्। दोस्रो रोजाइमा सागर ढकाल परेका छन्। ऐरी, भुर्तेल र मल्ल पनि पार्ट टाइम स्पिनरका रूपमा रहनेछन्। यस्तै गुलसन झा, कमल सिंह ऐरी, बायाँ हाते तीव्र गतिका बलर प्रतीश जीसी पनि टिममा समावेश छन्। यता टोलीमा सन्दीप लामिछाने पनि फर्किएका छन्। उनी अमेरिका जाने वा नजाने अझै टुङ्गो नलागिसकेका कारण भिसाको कारण त्यहाँ जान उनको ढिलाइ भइरहेको छ। नेपालको खेल तालिकालाई हेर्दा नेपालले समूह चरणको 2 खेल अमेरिका र 2 वेस्ट इन्डिजमा खेल्नेछ। नेदरल्यान्ड्स विरुद्ध 4 जुन राति 9:15 मा ग्रान्ड प्राइरी स्टेडियम अमेरिकामा हुनेछ भने श्रीलङ्का विरुद्ध 12 जुनमा बिहान 5:15 मा सेन्ट्रल ब्रोवार्ड पार्क फ्लोरिडामा हुँदैछ। साउथ अफ्रिका विरुद्ध 15 जुनको बिहान 5:15 मा अर्नोस हेली स्टेडियम किङ्सटाउन सेन्ट भिसेन्ट र ग्रेनाइट्समा हुनेछ। यस्तै बङ्गलादेश विरुद्ध 17 जुनको बिहान 5:15 मा अर्नोस हेली स्टेडियम किङ्सटाउन सेन्ट भिसेन्ट र ग्रेनाडाइन्समा हुनेछ। टी–२० विश्वकपका खेलहरू वेस्ट इन्डिजका विभिन्न देशका 6 र अमेरिकाका 3वटा रङ्गशालामा खेलाइनेछ। एउटा सेमिफाइनल ट्रिनिडाडको ब्रायन लारा स्टेडियममा हुनेछ भने अर्को सेमिफाइनल गुयानाको प्रोभिडेन्स स्टेडियममा हुनेछ। प्रतियोगिताको फाइनल खेल ऐतिहासिक रङ्गशाला बार्बाडोसको केन्सिङटन ओभलमा हुनेछ। टी–२० विश्वकपमा यस प्रतियोगितामा पहिलो पटक स्टप क्लकको प्रयोग गरिनेछ। यसको मतलब बलिङ टोलीले एक ओभर सकिएको 60 सेकेन्डभित्र दोस्रो ओभर सुरु गर्नुपर्नेछ। आइसिसीले बनाएको नियमअनुसार असाधारण अवस्थामा बाहेक खेल 3 घण्टा 10 मिनेटमा समाप्त हुनुपर्नेछ। यसको मतलब प्रत्येक इनिङ्सका लागि समय 1 घण्टा 25 मिनेट र अन्तराल 20 मिनेटको हो। प्रत्येक इनिङ्सको पहिलो 6 ओभरमा पावर प्ले हुनेछ, अर्थात् यस अवधिमा फिल्डिङसँग सम्बन्धित प्रतिबन्धहरू हुनेछन्। प्रत्येक टोलीले रिभ्यूका 2 मौका पाउनेछ। खेल बराबरी भएमा सुपर ओभरबाट नतिजा तय हुनेछ। यसको मतलब प्रत्येक टोलीले 6 बल खेल्नुपर्नेछ। सुपर ओभर पनि टाई भएमा नतिजा तय गर्न सुपर ओभर फेरि खेलिनेछ। खेल खेल्दै गर्दा पानी पर्यो भने के हुन्छ त? सधैँझैँ यस प्रतियोगितामा पनि वर्षा भएमा नतिजा प्राप्त गर्न डीएलएस विधि प्रयोग गरिनेछ। तर डीएलएस लागू गर्नका लागि केही शर्तहरू छन्।
समूह चरण र सुपर–८ का लागि दुवै टोलीले कम्तीमा 5 ओभरको खेल खेलेपछि मात्रै डीएलएस मार्फत निर्णय लिन सकिनेछ भने नकआउट खेलमा दुवै टोलीले कम्तीमा 10 ओभरको खेल खेलेका हुनेछन्। पहिलो सेमिफाइनल र फाइनलका लागि रिजर्भ डे राखिएको छ, तर दोस्रो सेमिफाइनलका लागि 250 मिनेट मात्रै अतिरिक्त समय दिइएको छ। विश्वकपको अघिल्लो विजेता टी–२० विश्वकपको उपाधि अहिलेसम्म 6 टोलीले जितेका छन्। गत विश्वकपमा इङ्ल्यान्डले उपाधि हात पारेको थियो। यसअघि सन् 2010मा पनि इङ्ल्यान्डले नै उपाधि जितेको थियो। वेस्ट इन्डिजले पनि सन् 2012 र 2016मा दुई पटक विश्वकप जितेको छ। सन् 2021मा अस्ट्रेलियाको टोलीले विश्वकप जितेको थियो। अहिलेसम्मका विजेताहरूलाई हेर्दा सन् 2007मा भारत, सन् 2009मा पाकिस्तान, सन् 2010मा इङ्ल्यान्ड, सन् 2012मा वेस्ट इन्डिज, सन् 2014मा श्रीलङ्का, 2016मा वेस्ट इन्डिज, 2021मा अस्ट्रेलिया र 2022मा इङ्ल्यान्डले उपाधि जितेका छन्। कोरोना भाइरसको महामारीको समयमा ग्याप बाहेक टी–२० विश्वकप नियमित रूपमा खेलिएको छ र यो ढाँचाले खेललाई नयाँ देशहरूमा पनि पुर्याएको छ। यसैले आइसिसीले यो प्रतियोगिता हरेक 2 वर्षमा आयोजना गर्ने निर्णय गरेको छ। अर्को टी–२० विश्वकप सन् 2026मा आयोजना हुनेछ, जुन भारत र श्रीलङ्काले संयुक्त रूपमा आयोजना गर्नेछन्। सन् 2028मा हुने टी–२० विश्वकप अस्ट्रेलिया र न्युजिल्यान्डले संयुक्त रूपमा आयोजना गर्नेछन्।